मात्र 19,300 रुपैयाँ भारूको लागि आफ्नै मृत बहिनीको कङ्काल बोकेर पुगे दाजु। के एउटा गरिबको आँसु र भावनाको मूल्य बैंकको एउटा सामान्य कागजभन्दा पनि सस्तो हुन्छ? यो वास्तविक घटनाले हाम्रो समाज र सिस्टमको क्रूर अनुहार उदाङ्गो पार्छ। कृपया एकपटक यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। आखिर के थियो त घटना? ओडिसाको एउटा गरिब आदिवासी गाउँ जितु मुन्डाकी प्यारी बहिनीको भर्खरै मृत्यु भएको थियो। उनको बैंक खातामा जम्मा 19,300 रुपैयाँ भारू थियो। काज क्रियाको ऋण तिर्न र पेट पाल्न जितु त्यो पैसा निकाल्न बैंक पुगेका थिए। बैंकका कर्मचारीहरूले मृत्यु दर्ता प्रमाणपत्र मागे, जुन अशिक्षित र गरिब जितुसँग थिएन। उनले रोएर बिन्ती गरे, आफ्नो गरिबीको दुहाई दिए, तर बैंक म्यानेजरले साफ भनिदिए, कागज ल्याऊ नत्र खातावाला बहिनी आफै आएर हस्ताक्षर गर्नुपर्छ, अनि मात्र तिम्रो 19,300 पाइन्छ। त्यो 19,300 रुपियाँको लागि जितु लगातार 2 महिनासम्म हरेक दिन बैंक धाए। तर बैंकका कर्मचारीहरूले उनलाई मान्छे होइन, केवल एउटा झन्झट मानेर दिनदिनै हप्काएर पठाए। हताशा र भोकले मान्छेलाई कुन हदसम्म पुर्याउँछ? 2 महिनापछि जितु एउटा बोरा बोकेर बैंकको क्यास काउन्टरमा पुगे। कर्मचारीले केही सोध्न नपाउँदै उनले बोरा काउन्टरमा घोप्टाइदिए। त्यहाँबाट निस्कियो उनकै मृत बहिनीको कङ्काल। आँसु भरिएका आँखा तर शान्त स्वरमा जितुले भने, तिमीले भनेका थियौ नि मेरी बहिनी आफै आउनुपर्छ भनेर, ल हेर, म उसलाई लिएर आएको छु, अब त देऊ मेरो 19,300 रुपियाँ। कङ्काल देखेपछि बैंकमा भागाभाग र कोलाहल मचियो। जुन नियमको आडमा 60 दिनसम्म एउटा गरिबलाई तडपाइएको थियो, त्यो नियम कङ्काल देखेपछि 2 मिनेटमै गायब भयो। बिना कुनै मृत्यु दर्ता बैंकले तुरुन्तै त्यो 19,300 रुपियाँ जितुको हातमा थमाइदियो। जिउँदो मान्छेको आँसु र पीडा नदेख्ने तर कङ्काल देखेपछि मात्रै डराएर काम गर्ने यो कस्तो सिस्टम हो? मात्र 19,300 रुपियाँको लागि एउटा दाजुलाई आफ्नै बहिनीको कङ्काल बोक्न बाध्य बनाउने यो बैंकिङ प्रणाली र समाज कति अन्धो छ? तपाईँको विचारमा यसमा को दोषी छ? गरिबलाई मान्छे नदेख्ने बैंक कि हाम्रो संवेदनहीन सिस्टम? आफ्नो विचार कमेन्टमा राख्नुहोस् र यो मर्मस्पर्शी कथा सेयर गरेर सबैको आँखा खोलिदिनुहोस्।